दुःख दिन्छ क्या, दुःख यस्तो दिन्छ कि कसम होला। म चाहिँ यस्तो मान्छेलाई चाहिँ भेट्यो भने कसम होला सिङ्गल सिङ्गल फाइट हानिदिनु मन लाग्छ कि। यस्तो झ्याक्नेहरूलाई खुकुरीले ल्याम ल्याम हान्नुपर्ने क्या, मुर्रालाई काटेको जस्तै कुरीहरूको घाँटीमा गर्दनमा खुकुरी ल्वात्तै खुन पनि नलाग्ने गरी हान्नु मन छ क्या यस्तो।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
खतरा देखिरहेको छ। उल्टी हान्दैन, उल्टी ओर्लिन म उल्टी हान्छु एक्लो।
मोल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
के हान्ने?
म हान्दिनँ।
हान्न त।
कौन है ये लोग, कहां से आते हैं ये?
हेलो गाइस, अनि जय Nepal. What's up beautiful people, it's me Pradeep Thoksu. आयो हजुर सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै र आरामै छु भन्दा पनि लुगा मर्की लागिरहेछ। अनि हाम्रो यहाँ यस्तो काम गइरहेछ मजाले। यहाँ धानबारी अनि धान खेती चट्ट होइन। हामी चाहिँ अनि यस्तो यो चाहिँ सागडीगढी, यता के भन्छ यो के अरे के ठाउँ भाइ, यो ठाउँको नामै आएन होइन, केही छैन। तपाईँहरूले कमेन्ट गर्नु होला, थाहा छ होला नि त, यो तपाईँहरूको बारी हुनसक्छ कसै कसैको।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
वाउ, अति दामी देखिरहेछ यार, अति दामी, अति बबाल देखिरहेछ है। ओइ कस्तो अनि ओ माथिबाट सिधै यहाँ मुनि जम्पिङ हान्दो रहेछ नि त नि वाइफाई यो लाइन त। आजको हाम्रो कामदाम चाहिँ सालबोटे साइडमा छ होइन। तल गाछ गाई छ हाम्रो। के गर्नु, कामले काम नगरी दाम आउँदैन, दाम नआई मामु हुँदैन।
अच्छा, ठीक है।
कहाँ गएको रे? नतान न, नतान न, अल्झेको छ। दुःख छ गाइस, सालबोटेमा मुर्रा हान्दैछ नि त।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
अह छैन, एकछिन चलाएको थियो फेरि रातो बल्न थाल्यो। उयो पोलमा पो तन्किएको छ कि क्या हो? त्यो पोलमा गएको तिमी? को अन्त अब त्यहाँ माथि तिमीले अब माथि तानेको सोल्टीले तानेर बिजो गर्यो कि क्या हो? एकछिन चलाएको थियो, एकछिन चलाएको बिजोग छ। यस्तो काम गरेपछि है हालत खराब भइरहेको छ। छैन, केही भएको छैन हौ। म्याकुरी के भएको त? पार भएको छ मेन कुरो भनेको चाहिँ। अह ठिक आएको छैन। अहिले चाहिँ हामी फाक्सी डाँडा गाउँ भन्ने ठाउँमा छौँ। यो चाहिँ डाँडा गाउँ भन्छ। यहाँ चाहिँ अलिकति बजार छ, बजार भन्दा चोक। अनि यहाँ चाहिँ खोर्सानी बारी। अरुण भाइ चाहिँ हाम्रो लुङ्सेमा के भन्छ टेपै फ्याल्दैछ क्या, टेपै हराएछ। हामी जान्छ लिन, त्यो भने पनि तिस रुपियाँ पर्छ नि त एउटा टाइपको। अनि
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
जाँदा चाहिँ भेट्छ कि भेट्दैन होइन, अनि हामी चाहिँ यहाँ परतिर गएर इन्टरनेट जोडिदिनु पर्ने छ। फुटबल गेम हुँदैछ अरे भोलिदेखि र मेला पनि लाग्दैछ। तपाईँहरू पनि आइदिनु होला, म पनि आउँदिनँ। के गर्नु, हाम्रो लागि त ब्लाइन्ड भलाइ नै के भन्छ। ओइ यस्तो यस्तो मान्छे छ क्या, ठिस क्या ठिस, ओभर ठिस के
अच्छा।
औडा क्या त्यतिका मान्छे त एक नम्बरको खतम नि। भेटोस् भाइ, भेट्न 30 रुपियाँ त कट हुन्छ नि भाइ, फेरि 30 रुपियाँ कट हुन्छ फेरि। खोर्सानी देख्न सक्नुहुन्छ, यहाँ चाहिँ खोर्सानी खेती गर्नुभएको रहेछ। अनि हामी चाहिँ अब यहाँबाट लाग्छौँ है त गाइस। त्यही हो। सो गाइस होइन, अहिले चाहिँ हामी सागुडी गरी कतिमा अरे, सागुडी गरी 4 त्रिवेणी एफसीमा छौँ। अनि हामी यहाँ कनेक्सन, अनि यहाँ चाहिँ गेम हुन आँटिरहेको छ क्या। यो नेपालको झन्डा चाहिँ एउटा बोकेर चौकी राति आयो। त्यो चाहिँ मलाई पनि दामी लाग्छ, कसलाई चाहिँ लाग्दैन। अनि चट्ट हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै बनिँदैछ, ग्राउन्डहरू पनि राम्रो गर्दैछ। तपाईँहरू पनि आउनु होला हेर्नुको लागि, इन्भाइट छ भने पनि आउनु होला, हामीलाई चाहिँ छैन। अनि अघि यो हातै काटिरहेछ होइन गाइज, हातै काटिरहेछ होइन गाइज।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
अनि हाम्रो लुङ्सीले काम गर्दैछ। ल छिटो गर भाइ, हामी लाग्नुपर्ने हुन्छ छिटै। अनि 25 लाखको मेसिन छँदैछ हामीसँग। अनि चट्ट मेसिन अब जाली साली अनि जाली लाउँदै हुनुहुन्छ। अनि रोटे पिङ पनि लगाउँ, रोटे होइन यो काठको पिङ। अनि यहाँ माथि चाहिँ मेला है, मेला हुने रहेछ। अनि चट्ट यता यस्तो छ अगाडि हिँड्नु यो गाइस होइन। म चाहिँ अब 5-6वटा भिडियो गरेर कलेक्सन गरेर चाहिँ ब्लग बनिन्छ होला सायद 2-3 दिन अगाडिको गरी। अनि आज अब यस्तो हालत भएको छ है। अलिक सानो पेप्सी थियो नि, यो त ठुलो जम्बु पो रहेछ त भाइ। कस्तो मान्छे रहेछ, घरि यत्रो ल्याउँछ घरि यत्रो ल्याउँछ घरि। अब ऊ पर देख्न सक्नुहुन्छ यो चाहिँ नाम्चे छेउमा छौँ हामी चाहिँ होइन। अनि यहाँ चाहिँ यस्तो रहेछ क्या, अब दुःख दिन्छ क्या, दुःख यस्तो दिन्छ कि कसम होला। म चाहिँ यस्तो मान्छेलाई चाहिँ भेट्यो भने कसम होला सिङ्गल सिङ्गल फाइट हानिदिनु मन लाग्छ कि। यस्तो झ्याक्नेहरूलाई खुकुरीले ल्याम ल्याम हान्नु पर्ने क्या,
तँलाई धेरै बोल्ने रोगले चेपेको रहेछ। मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलु खुलु।
मुर्रालाई काटेको जस्तै कुरीहरूको घाँटीमा गर्दनमा खुकुरी ल्वात्तै खुन पनि नलाग्ने गरी हान्नु मन छ क्या। यस्तो यस्तो गर्नेहरूलाई चाहिँ, अरूहरूलाई चाहिँ होइन फेरि, यस्तो गर्नेहरूलाई चाहिँ कसम मलाई यस्तो फुटाइदिएको छ। अनि यस्तो गरेर होइन, यस्तो फुटाउँदा त अलि रिस पनि उठ्छ यार। कस्तो दुःख दिनु दिनु बाहेक केही छैन, दुःख दिनु दिनु बाहेक केही छैन है। तिमीहरूलाई कसले सिकाएको क्या? तिमीहरूको के भन्छ टिचरले सिकाएन कि आमा बाउले यसरी गरेर फुटाएर हिँड्नु, लापरवाही यसरी के भन्छ कहाँ कहाँ के के छ त्यो बिगार्दै हिँड्नु भनेर तिमीहरूलाई सिकाएको हो।
अच्छा, ठीक है।
तिमीहरूको आमा बाउले त्यही गर्नको लागि जन्माएको रहेछन् होइन,
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
यस्तै गर्नको लागि जन्माएको रहेछ तिमीहरूलाई। ठिक छ, गर्दै जानु, अघि अघि माथि माथि बढ्दै जानु, यसरी फुटाउँदै होइन होइन। अरू के भन्नु सक्छु र। खतरा देखिरहेको छ। उल्टी हान्दैन, उल्टी हान्दैन, सुल्टी हान्दैन, हँ दुईले हान्दैछ। झिक्न झिक्न बाइक झिक्न छिटो झिक। सो हामीले चाहिँ काम सकिसकेका छौँ, अब चाहिँ जानेछौँ हामी सुइँ राजारानीतिर होइन। छिटो छिटो झिक्ने सक्छौ?
अब अलिकति झिक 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 यति यति ब्यान्डिङ छ यता। हेर न लु, हेर न नसकेको। भाइ छोड्दै त छोड्न, ओर्लिन म उहिले हान्छु एक्लो हान्ने
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
हान्न त लु हान, छिटो हान। यो भाइले उहिले हान्ने अरे क्या भाइ।
तलबाट आउँछ ल, उयो डाँडामा हान्छु ल।
ल लड्छ नै जान्दैन नि उ हान्न, कन्ट्रोल चाहिँ गर्नु पऱ्यो। हेर्न फेरि बाउले, लु हेर्न बाउलेको अहिले
कौन है ये लोग? कहां से आते हैं ये?
त्यही अल्छाउँछ यसले बाइक। औडा त औडा, ब्रेक छैन यति कुरा बुझ। हेर भाइ, हेर्न फेरि बाउलेको। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ छिटो आइज भाइ, उहिले हान्नु। यहाँ हान्न। ल हाले हाले ल ल न ल भिडियो भइरहेको
ल
भाइ।
जेसिबीको बकेटतिर जलाउनु फेरि।
यही छ अरे क्या बाइक
ए ह्यान्डसम देखिरहेको छ।
मल्लास ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
बाइक त आउँदै छैन नि,
हुँदैन हुँदैन, यहाँ माटो कम्लो छ क्या।
चिप्लो नि।
ओ भयो भयो भयो, ओए घुमाएर आउनु छिटो।
त्यहाँ आइज न गर्दै हग्नु गएको मान्छे गुटेको रहेछ होइन भाइ। छ्या,
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
यसको चप्पल त अब छुन्न अघि यार, हातले छुएको थियो। हगेर पुस्नु जान्दैन अनि गुटेको आउँछ यस्तो भाइ। तेरिको झलक, गोरुले उयो खोस्रेको जस्तो खोस्रिँदै बस्छ भाइ। फुच्ची भाइ, जाउँ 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 कान्छा आइज भाइ, चल छिटो। ठिक गाइस, अहिले चाहिँ म चाहिँ पार्कमा छु होइन। यहाँभित्र छिर्नु चाहिँ पैसा लाग्छ भनेपछि चाहिँ म चाहिँ अब यहाँदेखि यहाँ परतिर जाउँ भनेको त कुरी गन्धे नै गन्धे रहेछ। यस्तो छ ठाउँ चाहिँ यहाँ पुरै। तपाईँहरू पनि घुम्नु आउनु होला होइन, चट्ट इन्जोय गर्नु होला। यहाँ होमस्टे सबै छ, तपाईँहरू आएर बसेर होटलमै अब बसेर तपाईँहरू भ्रमण गर्न सक्नुहुनेछ। जाडो मौसममा यसो डाँडा काँडामा बसेर गिटार बजाएर होइन, ह्यान त्यान अब सेकुवाहरू लिएर तपाईँहरूले पिकनिक खाँदा पनि हुन्छ यो ठाउँमा आएर। तर यो चाहिँ क्रिस्चियनहरूले बनाएको ठाउँ हो है, ठाउँ जैतुन पार्क, क्रिस्चियनहरूले बनाएको पार्क हो यो चाहिँ। अनि यहाँदेखि तल वाउ भ्यू त ओभर ओभर दामी देखिन्छ है। ल ल वाउ, एकदमै राम्रो भ्यू देखिरहेछ होइन। अनि घमाइलो रमाइलो ओभर रमाइलो भइरहेछ, के भन्नु अरू त होइन। अनि यस्तै छ, के गर्नु र। सो गाइस, चट्टसँगले म जैतुन पार्कमा छु होइन। यहाँ चाहिँ पुरै धजी डाँडा बवाल देखिने रहेछ कि। अब आओ ब्युटिफुल प्लेस होइन, प्लेस भन्ने छु। वरिपरि रहेछ नि त डाँडा काँडा चट्ट हरियाली सुन्दरताले भरिएको हाम्रो नेपाल देश। तर नेताहरूले खाइसकेको खोक्रो बनिरहेको छ कि यस्तो सुन्दर के भन्नु र। खै यहाँदेखि हेर्नु न ल, वाउ, जता गयो त्यतै डाँडा काँडा हरियाली। ऊ डाँडा बजार यहाँबाट बबाल देखिने रहेछ यार। क्लियर आएन यार। दामी रहेछ ठाउँ चाहिँ, बाहिरबाट हेर्दा पो दामी, झन् दामी देखिँदो रहेछ त्यही पुरै वरिपरि बाटै बाटो हिँडिन्छ चोटो पारेर होइन, केही छैन, बाल लाग्दैन। यहाँदेखि उताको डाँडा हेरौँ भनेको त अघि ठाउँमा पो आइपुगेको छ। Look at the view भने जस्तो कि वरिपरि चट्ट हुनेछ गाह्रो लाएर यहाँ चाहिँ डाँडामा चाहिँ बनाएको रहेछ क्या यो चाहिँ। तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ है।